आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ यो श्रम संस्कृति पार्टी माटो चिन्हका प्रतिनिधि सभा सदस्य उम्मेद्वार मुकुन्द मुकु कार्की हुनुहुन्छ र आज हामी उहाँसँग जुन यो फागुन 21 मा हुन गएको प्रतिनिधि सभा सदस्यको चुनावका विषयमा बहस र छलफल गर्छौँ। मुकुन्द सर हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गरेर कार्यक्रम सुरु गरिहाल्छु। मुकुन्द सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ सर?
आरामै छ।
वास्तवमा अहिले तपाईँले यो काठमाडौँ 2 नम्बर क्षेत्रकै बसाइ, तपाईँ यहाँको स्थानीय होइन सर?
हजुर।
र नगरवासी पनि हुनुहुन्छ, सेन्टर क्या यो काठमाडौँ क्षेत्र नम्बर 2 को माथि पालुबारी पटारदेखि यता लगभग यो लास्ट पोइन्ट, नगरको लास्ट पोइन्टको सेन्टर पोइन्टमा हुनुहुन्छ। यो काठमाडौँ क्षेत्र नम्बर 2 मा तपाईँको उम्मेदवारी किन होइन, र यही विषयमा सुरु गरौँ ल सर प्लिज।
धन्यवाद। पहिला त हजुरले मलाई निम्तो दिइदिनु भएर यहाँको जिज्ञासा सुन्नलाई मेरो आवाज जनतासँग पुर्याउने पहल गरिदिनु, त्यसको लागि लाइभ ओके टिभीलाई धन्यवाद दिन चाहन्छु। मेरो उम्मेदवारी किन भन्ने कुरामा म यसै क्षेत्रको जन्म बाल्यकाल, जेनजी काल र अहिले जेनजीको बाउ उमेरको कालसम्म पनि निरन्तर यही माटोमा खेली हुर्की बढेर यहाँसम्म आएको मान्छे। यो भेगको जनताका मर्म, समस्या यावत कुराहरूको म जानकार व्यक्ति। विगतमा कति राष्ट्रबाट या हामीले भोगतेको सबै परिवेशहरू सबै नजिकबाट निहालेको मान्छे। यहाँ कति उम्मेदवारहरू आउनुभयो, जित्नु पनि भयो, उहाँ त्यसपछि फर्केर आउनु भएन। जस्तो समस्या थियो अहिले पनि त्यस्ताको त्यस्तै छ। यो समस्यालाई चिरफार गर्नको लागि यहाँको विकास, समृद्धि, प्रकृति, संस्कृति सबैलाई जोगाउनको लागि मेरो उम्मेदवारी हो। र मेरो श्रम पिता हर्क साम्पाङको पनि यही नीति हो। श्रम गरेर राष्ट्र निर्माणलाई गर्न सकिन्छ, एउटा समाज, एउटा क्षेत्रलाई विकसित बनाउन सकिन्छ भन्ने अभियानको अभियन्ता बन्न चाहेर घर दैलोको अभियानमा म हिँडेको छु।
जस्तै मुकुन्द सर, यहाँ हाम्रो यो काठमाडौँ क्षेत्र नम्बर 2 मा नगरको ठुल्ठुलो वडा कति 32 र अर्को 32 र 9 होइन, यो दुईटा वडामा मोटामोटी कति जति हाम्रो मतदाता होला?
9, 32। मोटामोटी तपाईँको यहाँ र त्यहाँ गरेर
यो दुईटा 32 र 9 मा गरेर
14-15 हजार।
14-15 हजार छ है, धेरै नै हो नि।
हजुर।
त्यति भोट आयो भने त तपाईँले जित्नुहुन्थ्यो नि
त्यो त सबै भोट मेरो नि, सबै दाजुभाइ
है, तपाईँलाई राम्रो चिन्छ,
राम्रो चिज सबै मेरो एकदम। मैले भने नि मेरो यति भावनाहरू यति, त्यसै मैले उम्मेदवारी दिएको छैन।
9 र यो 34 मा तपाईँहरूको कतिजना जति उम्मेदवार हुनुहुन्छ होला यसपटक? एउटा राष्ट्रिय स्वतन्त्र पार्टी, एउटा हलोबाट कुन्ती, तपाईँ, अरू अरू पनि होला, धेरै छ।
हजुर हजुर हुनुहुन्छ, 25 भन्दा धेरै हुनुहुन्छ।
तर त्यसमध्ये तपाईँ पुरानो अलि लोकप्रिय चाहिँ तपाईँ नै।
म यसपालि चाहिँ यो चुनावमा यो भदौ 23-24 को परिवर्तनको आन्दोलनपछि मैले पनि आफूलाई परिवर्तन गर्ने विचार गरेर मैले परिवर्तन गरेपछि मैले जब यो श्रम पार्टीबाट मैले उम्मेदवारी दिएँ, मेरो अर्को मेरो प्रतिस्पर्धा छ जस्तो मलाई लाग्दैन।
के तपाईँ आफू जेनजी, आफूलाई जेनजी जस्तो भर्खर युवा देखेर त्यस्तो प्रतिस्पर्धी नै छैन भने हो कि के हो?
होइन होइन, तपाईँको किनभने हरेक देशै माटोमा भइसक्यो, हामी यही धरतीमा माटोमा जन्म लिया हो नि त। अनि यहाँ प्रत्येक नेपालीले माटोलाई माया गर्नुहुन्छ भने मलाई पूर्ण विश्वास छ।
अब तपाईँले अब यो घर दैलो कार्यक्रम यो क्षेत्रमा कहिलेबाट घुमफिर अथवा भोट माग्न कहिलेबाट हिँड्ने?
हजुर। अब अर्को हप्तादेखि सुरु गर्छु। अहिले क्याम्पेनिङै भइरहेछ। अब यहाँको हरेक मतदाताहरूका म पुगि नै हाल्छु। मेरो आफ्नो विकास निर्माणका मेरा योजना, मेरा विचार म सबै प्रत्येकको घरमा गएर भनिहाल्छु। उहाँहरूलाई थाहा छ म कस्तो मान्छे, कति स्वभावको मान्छे। विगत उहाँहरूले नाङ्ले भारेदेखि 32 पुतलीसम्मको प्रत्येक आमा बुवा दाजुभाइ दिदीबहिनीले सायद चिन्नुहुन्छ होला, माया गर्नुहुन्छ। मैले पनि हरेक दिन उहाँहरूलाई सम्झिने गर्छु, उहाँहरूले पनि मलाई सम्झिनुहुन्छ। यही मायाको आधारमा मैले उम्मेदवारी दिएको छु। उहाँले मलाई मेरो मन, उहाँहरूको मन नटुट्ने गरी काम गर्छ, यसलाई भोट हाल्नुपर्छ, पटक पटक हाल्न पाइँदैन, एकचोटि मुकुलाई भोट हाल्ने अवसर पाएको छौँ, हामी भोट हाल्छु भनेर धेरै फोन, टेलिफोन, म्यासेज पनि आएको छ, हाल्नुहुन्छ पनि पूर्ण विश्वास पनि छ मलाई।
अनि मुकुन्द सर, तपाईँ यो 2-5 दिन भयो होइन, अलिक चुनावमा हिँड्न थाल्नु भयो, तपाईँले जति साथीभाइ फोन म्यासेज होइन आइरहेछ नि, अरू साथीभाइले जस्तै के भन्छन्, तपाईँले जित्नुहुन्छ यसबाट राम्रो छ, हामी तपाईँलाई सपोर्ट गर्छौँ भन्छन् कि कस्तो खालको प्रतिक्रिया दिएका छन् साथीभाइ सर्कल तपाईँलाई जसले चिन्छ नि ती व्यक्तिहरूले के भन्छन्?
हजुर हजुर। उहाँहरूले त मलाई जित्नेमा त उहाँहरूले कङ्ग्रेचुलेसन, बधाई मुकु, तिम्रो जित सुनिश्चित छ, हाम्रो तर्फबाट सबै सङ्घको सहयोगहरू हुन्छ भनेर त्यो भन्नुभएको छ। उहाँले अर्को कुरा पनि एउटा के भन्नुभएको छ भने अध्यक्षको बारेमा पनि केही कुरा गर्नुभएको छ। अनि किन तैँले चाहिँ अरूलाई गाली नगर्नु भन्नुभएको छ।
ए के भन्छन्?
अनि मैले उहाँहरूलाई भन्नु भनेको छु, हाम्रो भर्खर पार्टी लगभग लगभग 2 महिना भयो दर्ता गरेको निर्वाचन आयोग।
ए नयाँ पार्टी।
हामी एउटा शिशु हो, यसलाई शिशुमा कोही शिशुमा बच्चाहरूको केही कमी कमजोरी हुनसक्छ नि होइन, पहिले नै ऊ त यङ अवस्था जेन्जी जस्तो हुन सक्दैन, केही मिस्टेक पनि हुनसक्छ। त्यसकारण उहाँहरूलाई मैले के भनेको छु भने हिजो भर्खर मेरो पनि अध्यक्षसँग भेट भएको थियो, हाम्रो बेलुका हाम्रो कुरा भयो, यो कुरा पनि आउँछ।
ए हर्क साम्पाङ।
मैले पनि भने तपाईँको विचार बुद्ध जस्तो छ होइन, अनि जनताहरूले चाहिँ तपाईँलाई यसो भनिरहेछन् भनेर चाहिँ उहाँले के भन्नुहुन्छ, के भन्नु भने मलाई देश बनाउने मेरो उठुटी छ, प्रत्येक नेपालीलाई श्रम गरेर केही हुन्छ र कति ठुल्ठुला राष्ट्र पनि पहिला श्रमै गरेर आज ठुल्ठुला राष्ट्र भएको हो। त्यो मेरो जेन्युन भएको कारणले गर्दाखेरि अब कसैले मलाई अलिकति गलत भने जस्तो लाग्यो भने मलाई उहाँहरूलाई जवाब फर्काउनु आउँछ, त्यो चाहिँ भएर भन्नुभयो कि भनेर उहाँले भन्नुभयो। यसलाई हामीले छलफल गरेर कसरी जनता सामु हाम्रो श्रम गरेर देश बन्छ, प्रकृति संस्कृति प्रविधि हाम्रो त नीति हो नि त, त्यसलाई हामीले जनता सामु पुर्याउनलाई के के गरेर पुर्याउनु सकिन्छ भनेर उहाँलाई त्यो भएको कारणले कसैले यसमा ब्रेक लाउन आउँछ भने उसलाई गाली गलौज गयो होला भनेर अब हामीले नयाँ सोच नयाँ विचार गरेर आफ्नो एजेन्डा प्रस्तुत गरेर जनता पुरै नेपालमा जानुपर्छ।
मोटामोटी अहिले हाम्रो तपाईँको हर्क साम्पाङले को तपाईँको पार्टी यो श्रम संस्कृति पार्टी होइन माटो चिन्हले हाम्रो नेपालको कतिवटा क्षेत्र जतिमा भाग लियो होला सर?
हजुर हजुर,
यसबाट 165 नै ठाउँमा त छैन होला, 165 नै छ
165 नै छ। कारणवश त्रुटिबाट केही हुन्छ नि त, अब अरू अरू पार्टीको पनि हामीले छुटिरहेछौँ, कहिले नपुग्ने समय मान्छे केही कारणले रोकटोकबाट 1-2 सिट तलमा भन्न सकिँदैन, नभए हाम्रो उम्मेदवारी काठमाडौँमा फुलै छ।
तलमाथि भयो 165 फुलै छ। काठमाडौँमा ल भक्तपुर ललितपुरमा नि यो लगभग कति 2 3 5 10 15 सिट छ होइन हाम्रो काठमाडौँ भक्तपुर ललितपुरमा, भक्तपुर 2 ललितपुर 3 काठमाडौँ 10वटा क्षेत्र 15वटा क्षेत्रमा छ।
हजुर हजुर हजुर, 10 15 15। मैले टेक्निकल्ली कुराले केही मिस्टेक भयो भने मात्रै हो, नभए सबैमा छ।
के भन्छन् हर्क साम्पाङ? फेरि पार्टी र मान्छे नि उस्तै परेछ, उहाँ फेरि श्रम गरेर मान्छे होइन, श्रम गरेर रुचाउने मान्छे।
होइन, उहाँको विचारलाई हामीले सेल्युट गर्नुपर्छ, किनभने यो हाम्रो दैनिकी जीवनमा मेल खान्छ। श्रम अब भने प्रकृति प्रविधि संस्कृति हाम्रो जीवनमा त त्यो अनिवार्य छ। अनि उहाँले त्यो सोच त्यो विचार उहाँको पद त्यो एकदम राम्रो छ। यसलाई हामीले प्रत्येक नेपालीहरूका पुर्याउनु जरुरी छ। पुग्न समय लाग्ला, तर उहाँले हाम्रो घोषणापत्र, हाम्रो विचार, हाम्रो श्रम पिताको भावना हेर्नु त, धरानमा 98 दिनमा तपाईँको 60 किलोमिटरको श्रमले त हुन्छ नि, त्यसलाई प्रविधिमा ढालेर लग्यो भने अझ कति बेटर हुन्छ।
काम त गरेको छ।
म फेरि तपाईँकै मिडिया मार्फत के भन्न चाहन्छु भने म विचार लिएर आउँछु, प्रत्येक जे युवा युवतीहरू तपाईँहरू तयार हुनुहोस्, तपाईँले प्रविधि मलाई दिनुपर्छ। अनि हाम्रो दुईजनाको मिश्रणले यो क्षेत्रलाई नमुनाको क्षेत्र बनाएर तपाईँको जति पनि काठमाडौँबाट सुरु गरेको पूर्व मेचीदेखि पछि महाकालीसम्म हामी पुर्याउन सक्छौँ। एउटा नमुनाको सहर हामी स्थापना गर्न सक्छौँ श्रमले, विचारले। अहिले हेर्नु त तपाईँको हामीले कति पछि परेका छौँ। अहिले हाम्रो बच्चाहरू घरमा हामी जान्छौँ नि, हाम्रो बच्चा त हामी त जेन्जीको बाउ हो नि त। अब जेन्जीको बाउहरूलाई अलिकति पीडा छ, उनीहरू मोबाइलमा रमाइरहेछ, ल्यापटप उ गर्छन्, बाउ आमासँग बोल्दैन, समाजमा घुलमिल हुँदैन। के कारणले भन्दाखेरि यही श्रम नगरेको कारणले। त्यसलाई हामी परिमार्जन गर्नुपर्छ।
अब कसरी जनतालाई बुझाउनु? हजुरले भनेको कुरो ठिक हो, बिना श्रम देश समृद्धि हुँदैन, कुराले मात्रै त हुँदैन। हर्क साम्पाङ जस्तो काम गर्ने नेता पाउन गाह्रै छ होइन, जसले हर्कको है विचार र काम पनि महान छ।
गाह्रो छ। उहाँको विचार महान छ, काम पनि महान छ, गरेर पनि देखाएको छ। फेरि
तपाईँहरूको विचार, हर्क साम्पाङको विचारलाई जनतामा पुऱ्याउनु त टाइम लाग्ला नि फेरि।
लाग्दैन। म अहिले अब म यहाँ 2 नम्बर क्षेत्रको नेतृत्व गर्छु। यहाँबाट म 9 नम्बर 32देखि म पटापसँग मान्छेलाई म जोड्छु, पहिला परिवार बनाउँछु यो क्षेत्र, अनि त्यसलाई परिवारले के गर्छ त, आफ्नो ठाउँ आफ्नो घरलाई कसरी बचाउँछ हो त्यो देखाउँछु। त्यो समाजले के गर्छ, एउटा डिसिजन गर्छ, विकास कसरी गर्ने। मलाई जेनजीहरूले प्रविधिको ज्ञान मलाई दिन्छन् र मैले त्यो राष्ट्रलाई देखाउने, त्यो जेनजीहरूसँग यहाँको बुद्धिजीवीहरूसँग सबैसँग सल्लाह गरेर के गरेर त हाम्रो क्षेत्र नम्बर 2 नमुना हुन्छ। यहाँका समस्या बाटोघाटो स्वास्थ्य त्यो सबै हाम्रो प्रवृत्ति संस्कृति र प्रकृतिबाट आउँछ। स्वास्थ्य पनि आउँछ, शिक्षा पनि आउँछ। हाम्रो नीतिमा सब एडजस्ट छ, हामी काम गर्छौँ। हामीलाई एकचोटि अवसर दिएको खण्डमा हामीले कायापलट गर्छौँ। यो क्षेत्र नमुनाको, यो 10 नम्बर क्षेत्रभन्दा नमुनाको क्षेत्र बनाउँछौँ।
प्रमुख समस्या के छ? जस्तै हजुरको 9 र 32 को त तपाईँलाई क्लियरै थाहा होला होइन सर?
हजुर हजुर,
प्रमुख समस्या अहिले हाम्रो यो काठमाडौँ क्षेत्र नम्बर 2 मा हजुरले मोटामोटी भन्नु पर्यो 9 र 32 मा के छ? यो खोलाको छेउछाउको समस्या, अनि जस्तै तीन कुनेमा मुआब्जा नदिएका कुराहरू सुनिन्छ होइन सर?
सबभन्दा मेन जटिल समस्या त हाम्रो तिनकुनेकै समस्या छ। अब पहिलो मेयर कार्यकालमा यो अधिग्रहण भएर भएको, अहिलेसम्म कति पीडित मान्छेहरू हुन्छ, मुआवजा पाएको छैन र
9 र 32 को हकमा पाएको छैन, पाएकालाई पनि चित्त बुझ्दोसँग दिएको छैन।
दिएको छैनन्। अब तपाईँको चित्त बुझ्ने कुरा सरकारबाट भएको छैन। यति मुटुको जग्गा, त्यति हाम्रो किसान दाजुभाइहरू, जो जग्गा धनीहरू कति पीडित हुनुभएको छ। तपाईँको कति मान्छेले त यो जग्गा भए तापनि छोराछोरीको बिहे गर्नु भएको छैन, छोराछोरीले डाक्टर पढाउनु भएको छैन, इन्जिनियर पढाउनु छैन। यो तिनकुनेको समस्याले यहाँको जनता यति पीडित छन् कि यहाँ त यसै पनि फेरि पक्का पटक पीडित भएका जनताहरू छन्। एयरपोर्टको समस्या, अधिग्रहणमा परेर विस्थापित हुने होइन।
साराको जग्गा है,
अब त्यो घाउ हुँदा हुँदा पनि अर्को घाउ छ, अर्को कोरिडोरको समस्या छ, जग्गा छ, पूर्जा छ,
करिडोर बनाएको छ है सबै एयरपोर्ट र तिनकुने अनि करिडोर।
कोरिडोर हेर्नु त कति समस्या छ। 32को जनता जति समस्यामा परेको अरू ठाउँको जनता छैन। त्यो सम्बन्धहरू हुन्छ। फेरि उहाँलाई म आह्वान पनि गर्छु, हजुरहरूले मलाई जिताएर ल्याउनु भयो भने म सदन जान पर्दैन। ऊ यहीँ जडीबुटीदेखि यो सबै सडक यहीँको जनता हो नि, हामी पीडित भएर हामी सिधा सदनमा किन गरौँ, हामी सडकमा सुत्ने हो नि। तपाईँको जनताको, यहाँको जनताको माग चाहिँ पुरा गरिदिन्छु। जहिलेसम्म पुग्दैन यो सडकमा सुत्छु म भोकै, जनतासँगै। फेरि हाम्रो सब पिताले पनि भन्नुभएको त्यही छ, जनताको लागि, जनताको समस्याको लागि चाहिँ हक हित र उहाँको लागि हामी समर्पित छौँ। यथापित मलाई त सबै कुरा थाहा छ। फेरि
तपाईँ यहाँको तपाईँ पीडित पनि पर्नुभयो, एयरपोर्टकै छेउमा घर।
अब मेरो फेरि सबै साथीभाइ पीडित छन्, उनीहरू गुनासो गर्छन्, हेर यस्तो जमिन भएर पनि यस्तो जीवन बिताइरहेको छ, हुन पनि हो।
रोपनी बाटोघाटोले खाइदिने, आफूसँग एउटा घडेरी गतिलो छैन।
रोपनी करोडौँ अरबौँको सम्पत्ति छैन, कति पीडित छन्। अनि त्यसको मर्का सबैले आएर सम्बोधन गर्छन्, फेरि गर्ने कोही होइन। अनि त्यसले नै चुनावको यहाँ रोल प्ले हुन्छ। यहाँ
चुनावमा मात्रै यो भन्ने हो कि हजुरले पनि
चुनावमा मात्रै भन्छन् अरू नेताहरूले, म चाहिँ गरेर देखाइदिन्छु। अरूले मान्छे मैले भने म सुत्दै सुत्दिनँ, म यो बस्दै बस्दैन, सुत्दै सुत्दिनँ।
कार्यान्वयन गर्नुहुन्छ यो विषयलाई?
यहाँको समस्याको उनीहरूको पीडा भएर म जितेर आएर म सुत्यो भने म के नेता? नेतै हुन सक्दैन। जो जनताको भावना र समस्या बुझ्दैन ऊ नेता हुन सक्दैन।
अनि हजुरले भन्नुपर्दा नि हाम्रो देश जस्तै अहिले हजुरले भने जस्तो अब यो जालझालै बढी भयो, काम गर्ने कार्यान्वयन गर्ने मान्छेको समस्यामा सरकारले ध्यान दिएन, आफै मात्रै कमाउने आफै मात्रै भ्रष्टाचार गर्ने जस्तो देखियो।
हजुर,
हाम्रो देश खासै अब अलि समृद्ध हुनलाई अथवा यो बिग्रिनुको कारण के हुनसक्छ? किन समृद्ध हुन सकेन नि? हेर्नु न अहिले तपाईँले भने जस्तो सबै बाटोघाटो सबै सरकार खाइदिन्छ, न त्यसको मुआब्जा दिन्छ, न उचित मुआब्जा दिन्छ, व्यक्ति व्यक्ति त्यसै पीडित छ, एउटा घर घडेरी गतिलो छैन, जग्गा त्यसै जहीँ त्यहीँ अतिक्रमण गरिदिन्छ। हाम्रो देश यत्रो 35-36 वर्ष भयो लोकतन्त्र गणतन्त्र आएको, तर सोचे जस्तो भएन, जसको कारण भदौ 23 र 24 जना जिन्जीहरूले त्यत्रो आन्दोलन गर्नु पर्यो। अरू बिग्रिनु कारण के देख्नुहुन्छ सर तपाईँको विचारमा?
हाम्रो 3 करोड जनसङ्ख्यामा हामीहरू नेपालमा चाहिँ हामी नेपाली यति सुखी छौँ कि एकदम सद्भाव भएको नेपाली छ, माया जसलाई पनि गर्छ, कोही भोको राख्दैन। नेपालीले नेपाली कोहीलाई दुःख पाएको छ भने उसले त्यसलाई सेवा गर्ने गरिदिइहाल्छ, ऊ दुःखी हुँदैन, दुःखी हुँदैन। अब नेपाल एकदम प्रकृतिले अब सबै कुराले सम्पन्न पनि छ, सम्पन्न पनि छ। अब यहाँ मान्छेहरूले के भन्छ भने केही पनि भएन, केही पनि भएन भनेर तपाईँको बाहिर हल्ला गरेर अनि सबैजना छोराहरू विदेश गयो भनेर, अनि यहाँको प्रत्येक चेतना किन कमी हो भने प्रत्येक छोरा चाहिँ अरूको गयो भन्छ, ऊ चाहिँ कुर्छ कि मलाई छोराले कहिले भिसा पठाउँछ भनेर, कि उसको विचारमा कमी भयो नि त। मेरो छोरालाई पनि नपठाउने भन्ने उसको सोच भइदिए भए समृद्ध हुन्थ्यो होइन। उसले आफू चाहिँ जान चाहन्छ अनि ऊ बाहिर बसेर चाहिँ सबै विदेश गयो भन्छ, नकारात्मक भन्छ। अब हामीले यत्रो रेमिटेन्सहरू पनि भित्राएको छन्, हरेक राष्ट्रहरूको त कोही न कोही देशमा गएर रोजगारको लागि गएको हुन्छ। हामीले पनि यस्तो हर्क साम्पाङको जस्तो नीति ल्याउँ कि जो विदेशीले टेक्नोलोजीहरूलाई चाहिँ हामीले तलब दिन सकोस्। हामीले त त्यो सोचेस हुँदो रहेछ नि त। श्रम गरेर त जे पनि हुन सक्दो रहेछ। श्रम बेला मैले भने यही 2 नम्बर क्षेत्रमै अहिले हामीले पटाकदेखि 9सम्म हामी एकीकृत गरेर एउटा समाज निर्माण गरेर त्यहाँका समाजमा बस्ने यो क्षेत्रलाई चाहिँ बुद्धिजीवीदेखि युथदेखि लिएर एकदम गकिलो विचारहरू र समावेश गऱ्यो भने त यो क्षेत्र पनि बन्छ नि त। एउटा राम्रो सहर, राम्रो नमुनाको विकसित ठाउँ बन्न सक्छ नि, किनभने यहाँ पर्यटन क्षेत्रहरू के अरे प्रशस्त छन्, अनि तपाईँको खेतीयोग्य जमिनहरू पनि प्रशस्त छन्।
प्रशस्त छन् त।
अनि यहाँका जेनजी भाइ बहिनीहरू दिमागले भरिपूर्ण छन्। हामी जस्ता युथ लिडर हुने, उनीहरूको सोच, उनीहरूको प्रवृत्तिलाई सञ्चालन गर्ने यो क्षेत्र कहाँ पुग्छ? धेरै सम्भावित भएर धेरै विकास गर्न सक्ने ठाउँ, तर केही छैन।
मुकुन्द सर, तपाईँको विचारमा यो अहिले यो हाम्रो यो 82को फागुन 21को चुनावमा यो ठुल्ठुला पार्टीका बुढा पुराना नेताहरू बढाएर रहेछन्, के लाग्छ तपाईँलाई?
अब मान्छेले भदौ 23-24 आन्दोलनपछि परिवर्तनैको त्यो एउटा सुरुवात हो।
24को को लागि त्यत्रो आन्दोलन गरे हो।
अब विचार सबै नेपाली भाइ बहिनीदेखि भाइ जेनजीको बुवा आमा सबैहरूले पनि परिवर्तन भएकै छन्। परिवर्तन भएर नै धेरै कुराहरूमा चेन्जेस त आएको छ,
युवाहरू पनि अहिले राजनीतिक तपाईँहरू जस्तो मान्छेहरूलाई नि आकर्षण बढाएको छ नि, होइन?
आएको छ। अनि यही त मैले जित्नुको कारण पनि त्यही त हो। जसले राम्रो काम गर्छ, कुशल काम गर्छ, जसको विचार सही छ त्यसलाई त मत हाल्छन्।
होइन मुकुन्द सरलाई तपाईँ राजनीतिमा आकर्षण बढ्यो, तपाईँ एउटा व्यवसायी मान्छे होइन, तपाईँलाई राजनीतिमा हाम फाल्न मन लागेको कारण चाहिँ किन?
हजुर, यस्तो म बच्चा बेलादेखि राजनीतिमा चासो लिने मान्छे,
ए
मलाई कुनै पनि हालतमा वडाको सदस्य होस्, वडा अध्यक्ष होस् या संसद होस्, एकचोटि चाहिँ यो समाजलाई केही चाहिँ गरौँ है, नेतृत्व लिनै मन लाग्छ मलाई।
नेतृत्व लिनै मन लागेको छ,
कसैको यो नेतृत्व पाप छैन अनि नेतृत्व राम्रो पनि लाग्दैन अरूको।
लोभ पाप छैन,
म आफैले यसो गर्छु, मसँग धेरै हुटुटी छ, केही गरौँ केही गरौँ आफ्नो क्षेत्रको लागि। म देश चाहिँ भन्दिनँ, किन पहिला परिवार समाज क्षेत्रमा पहिला सुध्रियो भने हाम्रै यही नीतिले देश पनि सुध्रिन सक्छ नि त।
आफू बसेको ठाउँ।
हामीले विचार दिने त हो नि, सही विचार सही मार्ग हामीले अपनाएर त्यो देशभरि विचार लान सक्यो भने अनुयायी त हुन्छ नि भनेर यसलाई चाहिँ म सुन्दर सुन्दर सफा होइन, बुद्ध त्यो दिने ज्ञान विचार एकदम गुड सबैलाई, यहाँको जनताहरूलाई लिन्छु पनि म। पहिले मैले पनि सबै जानेको छैन, मैले पनि कम जाने होला, सबैलाई लिएर सबैलाई समेटेर एउटा समृद्ध क्षेत्रको 2 नम्बर क्षेत्र चाहिँ फलाना मुकुलले नेतृत्व गर्दाखेरि चाहिँ एकदम सफल रह्यो, ऐतिहासिक रह्यो, राम्रो रह्यो, त्यहाँको मान्छेहरूको स्वभाव चरित्रमा एकदम फरक आयो भन्ने होस् भन्ने मेरो चाहना छ।
जस्तै हजुरको भनाइअनुसार यहाँ 9देखि माथि साँखुको पटाप लास्ट पोइन्ट, यता मानेश्वर साइड 9 वटा भन्छ होइन, उता त्यो शङ्खरापुरको पटाप भनेपछि हाइट होइन सर, त्यहाँसम्मको युवाहरूलाई समेट्न सक्नु होला
हजुर, 32 बोले बटप हाइट। हजुर, म त भने नि मेरो सबै आमा बुवा दाजुभाइ दिदी पनि सबै मित्र मेरो।
साथी?
यहाँको मतदाता कुनै पनि दैलोमा नपुगे मेरो घर छैन। 32 पुतलीदेखि पटाप छ, कुनै दैलो छैन र कुनै दैलोले मुकुलाई नचिन्ने छैन। प्रत्येक घरमा मैले चिया खाएको छु, खाना पनि खाएको छु, काफी छ।
परिचय तपाईँको काफी छ,
त्यही पनि राम्रोमा, नराम्रो मेरो छैन होला भन्ने म जान्दछु।
नराम्रो गर्नु भएको छैन।
छैन भनेर मैले भन्ने हो, जनताले त्यो देखाउँछ होइन। राम्रो छ कि छैन, म त घुम्या छु, मलाई लाग्छ म राम्रो छु। यहाँको जनताले पनि त्यही माया प्रेम सद्भाव गरेर त उठ, तैँले केही गर्न सक्छस्, तँसँग त्यो आर्ट त्यो हुटुटी छ भनेर मलाई ऊर्जा दिनुभएको छ। त्यही ऊर्जाको साथ म उठेको छु, मलाई निराश बनाउनु हुँदैन।
अब हर्क साम्पाङलाई बिचमा भेट होला कि नहोला, उनी पनि बिजी होलान्,
आउनुहुन्छ आउनुहुन्छ।
आउनुहुन्छ,
हिजो हामी 11 वर्षसँगै थियौँ, राम्रै कुराकानी भयो। अब यस्तै त हो नि, उहाँहरू पनि व्यस्तता छ। अब आज उता भ्याइ नभए छ।
भ्याइ नभ्याइ छ उहाँलाई। तपाईँलाई नै अब यो काठमाडौँ क्षेत्र नम्बर 2 मा त 2-4 दिनपछि अलिकति प्रेसर पर्छ कि,
प्रेसर त मलाई केही छैन, मैले भने नि म सन्देश लिएर विचार लिएर जान्छु।
बिहानदेखि बेलुकैसम्म खटिनु त पऱ्यो नि।
हाम्रो गरिब पार्टी, हाम्रो तडक भडक पनि हुँदैन, विचारको राजनीति हुन्छ।
हुँदैन,
विचारको राजनीतिमा म कसैलाई गाली गलोज पनि गर्दिनँ, नाटक पनि हुँदैन, गाली गलोज पनि गर्दिनँ।
नाटक नौटङ्की हुँदैन।
उहाँहरूको विचार उहाँहरूले प्रकट गर्नुहुन्छ, मेरो विचार मैले प्रकट गर्छु। जनतालाई सबैको जनताको मनमा को छ जनतालाई थाहा छ। अब सारा राष्ट्र माटोमय भइसक्यो, हामी यही माटोमा जन्म्यौँ, यो खाटोमा खेल्यौँ, हुर्क्यौँ। यो प्रत्येक नेपाली जनता यहाँ त्यहाँमाथि अब 2 नम्बर क्षेत्रका जनता त कति सोझा कति दयालु छन् भन्ने त विगतका चुनावहरूले तपाईँलाई प्रष्टै छ। परिवर्तन कति चारचोटि फेरि फेरि हाल्नुभयो होइन,
हो अस्ति बिच राष्ट्रिय स्वतन्त्र पार्टीहरू र अस्ति 79मा चिन्दै नचिना बहिनीलाई जिताएर पठाइदियो।
कति
त्यो पनि उ त दोलखा कि उसले त आफूलाई भोट हाल्नलाई उसको एक भोट पनि थिएन, यहाँ भोट लिस्टमै नामै थिएन है।
थिएन, कति एकदम दयालु हुनुहुन्छ यहाँ जनता, दयालु अनि दयालु हुन्छ।
त्यो चाहिँ ठिक हो तपाईँले भने।
अनि हरेक नेता आएर यहाँ खेल्ने गर्नुहुन्छ। अनि अब म यहीँको भने नि मैले
खेल्दै जाँदा है यहीँको माटो
पटापदेखि तपाईँको 32 नम्बर वडा छेउसम्मको कुनै दैलो छैन होला पनि नपुगे, सुखमा होस् या दुःखमा होस्, निरन्तर मेरो यात्रा जारी नै छ।
पुतलीको छेउ बोल।
उहाँले चिन्नुहुन्छ, त्यो आधारमा मैले उम्मेदवार दिएको छु। उहाँको घर दैलोमा म पनि पुगिहाल्छु, मेरो अपिल पनि पुगिहाल्छ, जित सुनिश्चितै छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ मुकुन्द सर, होइन?
हजुर
हाम्रो क्षेत्र नम्बर 2 का भोटर्स मतदातालाई तपाईँ के भन्नुहुन्छ?
हजुर,
अन्तिममा छौँ हामी, तपाईँलाई केही भन्न मन लागेको कुराहरू छन् भने सर र भन्नु न एकचोटि।
मेरो
हाम्रो टेलिभिजन हेरेर बस्ने दर्शक श्रोता होइन, उनीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
2 नम्बर क्षेत्रका आदरणीय आमा बुवा, दाजुबहिनी, दिदीबहिनी, मेरो प्रिय मित्रहरू सबैमा पहिला नमन गर्न चाहन्छु। तपाईँकै यही 2 नम्बर क्षेत्रमा खेली बढेको, यही माटोमा हुर्केको तपाईँको छोरा, तपाईँको साथी, तपाईँको मित्र, अब तपाईँको भतिज, भाइ, जे भन्नुहोस्, म तपाईँहरूको क्षेत्रमा उम्मेदवारी दिएको छु। तपाईँको मायाको आशमा, तपाईँको प्रेमको आशमा, तपाईँले विगतमा मलाई दिएको माया प्रेमको भरमा उम्मेदवारी दिएर तपाईँहरूको घर दैलोमा निरन्तर खटिएको देखेर मलाई मत दिएर विजयी गराएर तपाईँको सुख दुःखमा म एउटा सदस्य, घरको सदस्य हुने मौका दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। माया पनि गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। म आए पनि म नआए पनि सकभर प्रत्येक घरमा प्रत्येक चुलोमा म जाने कोसिस गर्नेछु। नभए मेरो अपिल आउँछ, त्यही अपिल यही मिडिया मार्फत सुनिदिनु पनि होला, आउँछ। म सकेसम्म त दुईचोटि तिनचोटि नै पुग्छु। अब कुनै कारणवश केही भएन भनेको यो कुरा हो। आउन त म दुई तिनचोटि आउँछु नै। मेरो सम्पर्क कार्यालय छ यहाँ Pepsi Cola star cafe and ब्याङ्केटमा, हजुरहरूले त्यहाँ आएर सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो केही सल्लाह सुझाव मैले बढ्ने पनि छु। हजुरहरूले मलाई जानेका नजानेका मबाट केही त्रुटि हुने केही तपाईँहरूले देख्नु भएको छैन, मलाई भाइ छोरा सम्झेर साथी सम्झेर सुझाव दिन या फोनबाट या म्यासेजबाट या अफिसमा आएर भनिदिनु होला। तपाईँको छोरा तपाईँको साथी चुनावमा होमिया छ, हिजो पनि माया गर्नुभयो, आज पनि माया गर्नुहुन्छ, भोलि पनि माया गर्नुहुन्छ भन्ने आशाको साथ मैले उम्मेदवारी दिएको छु। तपाईँहरूले मैले जितपछि तपाईँहरूको कहिले पनि मन टुट्ने दिने छैन। तपाईँहरूको जे समस्या हो मेरो समस्या भनेर बोकेर हिँड्ने छु। सबै कुराहरू, सबै चाहनाहरू, सबै ऊहरू हामी हातेमाला गरेर यसलाई समाधान गर्नेछौँ भन्ने प्रतिबद्धता पनि यही मिडियामा
माटो चिन्हमा भोट हालिदिनु
भोट हालेर अनुरोध गर्दछु।
हस्, धन्यवाद। कार्यक्रममा
श्रम संस्कृति पाटो, चुनाव चिन्ह माटो, तपाईँको प्यारो साथीभाइ मुकु अत्याधिक मतले जिताउनु होला। धन्यवाद।
आदरणीय दर्शकवृन्द, हाम्रो श्रम संस्कृति पार्टी माटो चिन्हका प्रतिनिधि सभा सदस्य उम्मेद्वार मुकुन्द मुकु कार्कीको कुरा सुनिहाल्नुभयो। उहाँ यहाँकै माटो नै हो, माटो चिन्ह पनि उहाँ माटै हो, यही क्षेत्र नम्बर 2 कै मै उम्रिनु भएको हो र त्यही माटो नै सम्झेर उहाँलाई पनि भोट हालिदिनु भनेर उहाँको अनुरोध सुनिहाल्नुभयो। चिन्ह मान्छे उहाँ पर्यटक होइन, यही क्षेत्र नम्बर 2 मै जन्मिनु भयो, यही क्षेत्र नम्बर 2 कै माटो हो, त्यसैले माटोमै भोट हालिदिनु भन्ने उहाँको अनुरोध आग्रह यहाँहरू सुनिहाल्नुभयो। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट प्राविधिक मित्र हाम्रो प्रतिनिधि सभा सदस्यका उम्मेद्वार मुकुन्द मुकु कार्की, म कार्यक्रम प्रस्तोता मनोहर थापा, हामी सबै कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।